मैले रोक्न सक्छ एउटा नातिलाई? तेरो हेर्नु त, यो नानीले त तिलहरी पो लगाइछ र। बिहे खाने टोलीहरू हाम्री माइजू नै चौधरी भए पनि आदिवासीहरूको कल्चरहरू मुख बिगारी बिगारिसके। साथीहरू, हामी चाहिँ यहाँको यता पनि दबरै मैले पनि यो दिने लगाउँदैछु। अनि त्यहाँ प्याज अलिकति प्याज। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो फेरि पनि नयाँ भिडियो लिएर म आइसकेकी छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ भिडियो लिएर धेरै दिनपछि आएको छु। साथीहरू, माया गर्न नछोड्नु होला। हजुरहरूले माया त मार्नु भएको छैन नि साथीहरू, मार्नु भएन भनेपछि मेरो भिडियो हेरिदिनु होला अनि माया गरिदिनु होला। म धेरै दिनपछि आएँ नि अब भिडियो लिएर फेरि पनि। अनि के मलाई त बिचमा झ्याउ लाग्यो भिडियो बनाउन। अनि चाहिँ म चाहिँ माइती घरबाट सुरु गरेको साथीहरू। अनि घरभन्दा पनि म यहाँ बारीबाट सुरु गरेको, किनकि म यहाँ गोबी लाउँदैछु। अहिले पछि साँझ साँझ चाहिँ बिहेमा जाने हो साथीहरू, बिहे खानलाई यहीँ गाउँमा बिहे हुँदैछ। अनि यो हेर्नु न, गोबी लाउने, यो गोबी बनाउन छ्यास्तो दिमाग होला क्या। यो भिन्डी लाउने पनि आली लगाउनु पर्ने, अनि सबै कुरा आली लगाएर लगाउने। तपाईँहरू कसरी लगाउनुहुन्छ साथीहरू? हेर्नु त, यो हात राखेर रहेछु कि मैले त। यो आली यस्तो आली गराउनु पर्ने, अनि बिचमा भिन्डी लाउने गरी। ऊ त्यो प्याज चाहिँ मैले लगाएको हेर्नु त साथीहरू, तोरी फुलेर धक्कमक्क जस्तो राम्रो देखेछ तोरी, सब फुल्यो क्या। हुन्छ, मैले चाहिँ यहाँ आली लगाएर चाहिँ म भिन्डी लाउनेवाला छु। भिन्डी पनि कुन कुन भिन्डी भनेपछि, यस्तो क्या, यस्तो यो वाला भिन्डी लगाउँदैछु। बोडी चाहिँ उता लगाउने अरे। यो वाला भिन्डी पहिला सुरुमा आलु लगाएको गरामा चाहिँ यो वाला भिन्डी लगाउँदैछु। अनि त्यहाँ प्याज अलिकति प्याज लगाएको छ। अनि त्यसपछि म अलि अर्को गरामा पनि बटा लाउनेले आलु लगाइदिएँ, त्यो पनि खन्नेवाला छु। यो भिन्डी अर्ग्यानिकमा यो भिन्डी रोप्नेवाला छु म चाहिँ अब आलीमा। माटो खनेर पनि नसकिने भयो रोप्नलाई, गाह्रो भयो। यसरी लाउने अरे क्या यता न साथीहरू, यसरी यो भिन्डी भयो नि। अनि कता खसेको त्यो पनि एउटा, यसलाई यहाँ एउटा यहाँ क्वाप्प पार्ने अरे। अरूले साथीहरू कसरी लाउनुहुन्छ, हाम्रो मम्मीको नयाँ आइडिया अरे क्या। नयाँ आइडिया भन्दा पनि मम्मीले लगाइराख्नु पर्ने आइडिया अरे। म फेरि पुरै खनेर जहाँ पाइ त्यही घुसारिदिएपछि आफै जाग्थ्यो। अनि त्यसरी लगाउँथेँ घर हुँदाखेरि। यो मम्मीको मै त मम्मीको आइडिया अरे यो, यसरी लगाउने अरे। तपाईँहरूले चाहिँ कसरी लगाउनुहुन्छ? यसरी लगाएपछि पानी चार्न सजिलो हुन्छ अरे साथीहरू। म चाहिँ लगाउँदैछु यति लगाएर। मम्मी चाहिँ सक्नुहुन्न किनकि बिरामी अपरेसन गरेर अझै सन्चो भएन नि त। हुन त भएछ तर यस्तो खन्ने कुरामा सन्चो भएन नि, त्यही भएर मैले रोप्न लागेको क्या। यस्तो खेती गर्न पनि जान्दैन म त, किसान कि छोरी भएर खेती गर्न पनि आउँदैन। सारा त फराकमा त तिलहरी लागेर आइछ त। कौन बनाइदेल रे तिलहरी? कौन बनाइदेल तुइन फराकमा तिलहरी लै ठाई? हाँ? यो दिने फुपूको बिहामा तिलहरी लगा परा लग्यो, परा लग्यो। साथीहरू हेर्नु त, यो नानीले त तिलहरी पो लगाइछ र फराकमा। अर्को चिज बनाइदिनु पर्छ त बरु, रानी ऊ जस्तो के नि, यो सेतो मोतीको दानामा हालेर त्यस्तो बनाइदिनु पर्छ त। मैले त नयाँ डिजाइन देखेँ है, यसले त तिलहरी लगाइछ फराकमा। अनि साथीहरू, हाम्रो बाजे चाहिँ मेरो दोकानमा चाहिँ फर्स्ट टाइम आउनु भएको छ आज। अब भ्लग गराएँ मैले। त्यो नानीले बाजे आई खोल्नु जानु, अब सुरुमै गराइदिन्छ तिनीहरूले। अनि बाजे चाहिँ बत्तीको बिल तिर्न आउनुभएको आइएममा। अनि त्यो साएर लगाएको भएन नि, त्यो फराकमा तिलहरी लगाए भयो त। अर्को त्यो मोतीको दानामा त्यो गोलो गोलो पैसा जस्तो हुन्छ त, त्यस्तो बनाइदिनु पर्ने क्या, रानीहार बनाइदिनु पर्ने, त्यस्तो गराइदिनु पर्ने। कस्तो उल्टो होला नि, बिहा नगरे बच्चा बच्चीलाई रातो तिलहरी लगाए सुहायो होला त। सानो सानो बच्चा फेरि त्यो फराकमा फेरि। हेर, हामीले चाहिँ बिहामा जानको लागि यति धेरै गाउँले मिलेर डबरै डबरा लिएर यो डबरै डबरा हामीले दाइजो दिनेवाला छौँ। को कोले भनेपछि यो थापा टोलको गाउँभरिका सब आफ्नो मान्छेहरूले। त्यता पनि दबरै, यता पनि दबरै, मैले पनि दबरै, यता पनि दबरै, सबैले दबरै दबरै गरेर बिहाको बेहुलातिरको लागि डबराले भरिने भयो भान्साभरि। तिनीहरूले बेच्छन् होला, कहाँ राख्छन् यत्रो डबरा, आफ्नो काम चाहिने राख्छन् होला, अरू बेच्छन् होला क्या नि। ल छिरा अब। ओहो, ल स्वागत छ सम्धिनीको घरमा, स्वागत छ, स्वागत छ।
आज त चस्मा सस्मा टोकेर हो छोरालाई अगाडि राखेर।
पाहुना आउनुभयो, पाहुना पाहुना आउनुभयो। हिँड्छ आ आ आ। बोइ नमस्ते, बाजा नमस्ते। आ यो को यो गोलु मोलु को यो? आइज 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 आइज। किन आउने? मामा घर आए म भन्दै, मामा घर आए, कोहीले रोक्न सक्छ एउटा नातिलाई? कसैले रोक्ने हो? रोक्ने हो भने म आउन्न भन्दै। कति राम्रो भएर छ आजकल त, एकदम मोटो मोटो। मम्मी आएन? मम्मी आएन बाबु? मम्मी आएन? मम्मी आएन? आउनु भयो बस्न कुर्सीमा। आहा ल गोलु मोलु यो के खाएर मोटेको यसरी? के खाइस्? के खाइस्? भात खाइस्? यति धेरै भात खान्छस् तैँले मोटिन्छस्। अब रुने विचार गरे है यसले, मुख बिगारी बिगारिसके। पिसा फेरे
पिसाब फेर्नु के गर्नु?
के गर्ने? आउनु बाजे यतै बस्न। साथीहरू हामी चाहिँ यहाँको भिडियोमा देखाउनको लागि चाहिँ हाम्रो यहाँ तराईवासीहरूको कल्चरहरू देखाउनको लागि चाहिँ म यहाँ पछि पछि आइसकेका छौँ। हामीले अब यहाँको कल्चर देखाउनेवाला छौँ, चौधरी कल्चर देखाउनेवाला छौँ। भएको छ कि छैन फेरि भिडियो पनि तपाईँ नदेखिने के हुन्न के, देख्यो भने के हुन्न त्यो रुमाल भयो भने। अब चाहिँ हामी हेर्नेवाला छौँ कस्तो कस्तो हुन्छ होला। मैले देखेको छैन। अब सब देखेँ। अब मन्दिरमा, यहाँ मन्दिर छ, मन्दिरमा खै के गर्छन् तर मैले पनि थाहा छैन, अहिलेसम्म हेर्न आएन। हाम्री माइजू नै चौधरी भए पनि के गर्ने, हेर्न पाएनौँ। अनि अब चाहिँ म देखाउनेवाला छु कस्तो गर्छन् यहाँ। पहिला बेहुलीको कपडा लगाएर आए नि, बेहुलीको कपडा लगाएर। अनि भन्नु न, भन्नु न, तपाईँले भन्दैन न, तपाईँ तरिका तपाईँ नभन्ने हामीलाई के थाहा र? ए यिनी त मुख लुकाउँछन्। अनि अब हेरौँ यहाँबाट के के गर्छन्। अब यहाँ चाहिँ के गर्छन्। अब बेहुलीको भाउजूले कपडा लगाएर, बेहुलीको कपडा लगाएर पहिला यहाँ चाहिँ आउनु पर्दो रहेछ मन्दिरमा। यो चाहिँ चोकमा छ यो।
माएर मोर माथो पागिया।
गीत पनि भेटियो फेरि। ल साथीहरू हामी चाहिँ अब चाहिँ गयौँ बिहे खान। बिहे खाने टोलीहरू, बिहे खाने टोलीहरू। ल आउनु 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 बिहे खाने टोलीहरू। हजुर जाम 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 जाम। हामी चाहिँ रे अब रेडी भएर, अघि चाहिँ नरेडीमा थियौँ भने चाहिँ अहिले चाहिँ रेडी भएर हामी चाहिँ बिहे खान जान लागिसक्यौँ। आरोही पनि जान लागिरहेछ। हो चाइनिज जस्तो देखिन्छ त्यो त। ल ल टोलीहरू, आहा, बिहे खाने टोलीहरू। वा ल मेरो पनि गयो त। खै मेरो दाइजो। हामी चाहिँ यो दाइजो लगाएर, ठुलो ठुलो दाइजो लगाएर अब चाहिँ हामी जान लाग्यौँ बिहे खान, भतेर खान, भतेर खान।
कति धेरै। सर्नु नि अब।
जाम ल है साथीहरू, अब चाहिँ बेहुलीलाई लगेर गइसक्यो अगाडि अँधेरोमा गइन्। अब बेहुली चाहिँ हाम्रो गाउँ छोडेर अर्को गाउँमा मिसिन गइन्। बेहुली बस्ने कार अनि जन्तीहरू उता गइसके।